नमस्कार सबैमा। आज अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा सबैलाई न्यानो अभिनन्दन जनाउँदै हजुरहरू समक्ष एउटा पुस्तक कविता सङ्ग्रह देविका सुब्बाज्यूको प्रथम कविता सङ्ग्रह समयका कणिका र रङ्ग विषय केही चर्चा गर्न गइरहेको छु। उहाँको पुस्तक कविता सङ्ग्रह समयका कणिका र रङ्ग, अनि उहाँले आफ्नो पुस्तक आमा बाबा अनि क्षमालाई समर्पण गर्नुभएको छ। उहाँको जन्म भएपछि, आमा बित्नु भएपछि उहाँलाई क्षमाले नै हुर्काउनु भएको कुरो यहाँबाट चाल पाइन्छ। र उहाँको पुस्तकमा लेखिदिने महानुभावहरूमा वरिष्ठ साहित्यकार युवराज काफ्ले सर हुनुहुन्छ, डाक्टर सुखराज दियाली हुनुहुन्छ भने उहाँ कवि आफैले दुई चार शब्द राखेका छन्, साथै सबैलाई आभार पनि प्रकट गरेका छन्। अनि उहाँको जति पनि कविताहरू छ सोझो राम्ररी बुझ्न सक्ने रोचक छन्। कुनै कविता नानीहरूमाथि छन् भने कुनै कविता इन्भाइरोमेन्टमाथि छन्, कुनै कविता आफ्नै जीवनमाथि छन् र हामीले नदेखेका बाटाहरू पनि यहाँ देख्न सक्छौँ। हुन त उहाँका श्रीमान खवास दाईलाई मैले कलेज पढ्दादेखि नै चिनेको हो। उहाँ पनि धुरन्धर लेखक हुनुहुन्थ्यो र उहाँको पुस्तकबाट समयका कणिका र रङ्ग प्रथम पुस्तक उहाँको।
खवासज्यूको।
यस पुस्तकको कविता म बुढी भएकी छैन, म हजुरहरूलाई पाठ गरेर सुनाउँदैछु। तिमी पत्याऊ नपत्याऊ, तर म बुढी भएकी छुइनँ। मेरो अनुहारमा जुन धर्साहरू देख्दैछौ, मेरो अनुहारमा जुन धर्साहरू देख्दैछौ र तिमी मलाई बुढी भएछ भन्छौ नि, त्यो प्रत्येक धर्साको आफ्नै एउटा कहानी छ अनि एक इतिहास पनि, जीवनमा भोगेको र समस्यासित जुझेको कथा छ। मैले जीवनमा धेरै समय जितेकी छु र मेरो अनुहारमा जुन धर्साहरू देख्दैछौ तिमी, यो त समयले दिएको पुरस्कार हो, मेरो सम्मान हो। अनुहारमा धर्सा देखेर होला हेला नगर, अनुहारमा धर्सा देखेर हेला नगर, किनभने यिनै धर्साहरू नै हुन् हाम्रा भावी सन्तानलाई बाटो देखाउने, हाम्रा नानीहरूलाई इतिहास चिनाउने। अनुहारका धर्साहरूले मेरो आँट मरेको छैन, यो मन र दिमाग बुढो भएको छैन। अनि जति अनुहारमा धर्साहरू बढ्दै जान्छन्, जति अनुहारमा धर्साहरू बढ्दै जान्छन्, त्यति नै मेरो दिमाग परिष्कृत बन्दै जान्छ, त्यति नै मेरो मन बलियो हुन्छ, त्यसरी नै मेरो अनुभव पनि बढ्दै जान्छ। यसैले म बुढी भएकी छैन। तिमी नभुल, यही धर्सा भएको अनुहारले समाजलाई अघि लान्छ, देशलाई प्रगति पथमा नेतृत्व दिन्छ। यसैले धर्सा आएका अनुहारलाई कदर गर, इज्जत गर, किनभने समय अन्तरसितै यो क्रमशः दोहोरिन्छ, दोहोरिरहन्छ। यसैले म बुढी भएकी छैन।